सान्वी एक फोटोग्राफर थिइन्। उनी पूर्णतया बिन्दास केटी थिइन्। उनले कसैको कुराको परवाह गर्दिनथिन् र आफ्नै नियमअनुसार जीवन बिताउँथिन्। उनको बिन्दु शैली सबैलाई मन पर्थ्यो। आफ्नो फोटोग्राफीबाट जति पैसा कमाउँथिन् त्यो उनले पहाडका नयाँ ठाउँमा घुम्न खर्च गर्थिन्। सान्वीलाई एक्लै घुम्न मन लाग्थ्यो। यस पटक पनि उनी एक्लै नयाँ ठाउँ, नयाँ पहाडमा आइन्। त्यो ठाउँ गाउँ नजिकै थियो। त्यो पहाडको टुप्पोमा यस्तो ठाउँ थियो जहाँबाट देखिने दृश्य स्वर्गभन्दा कम थिएन। अनि त्यहाँ जाने बाटो करिब 5 किलोमिटर जति लामो थियो। त्यो दृश्य हेर्न सान्वीलाई निकै हतार भइसकेको थियो। आफ्नो झोला तयार गरी क्यामेरा उठाइन् र उनी त्यो ट्र्याकमा गइन्। उनीसँगै अरू केही मानिस पनि त्यही ट्र्याकमा जाँदै थिए। सान्वी भर्खर उकालो लाग्दै थिइन्। माथिबाट देखिने दृश्यको बारेमा सोच्दै र आफूलाई उत्प्रेरित गर्दै मनमनै रमाउँदै अगाडि बढ्दै थिइन्। केही टाढा हिँडेपछि सान्वीले पहाडमाथि जाने कच्ची बाटो देखिन्। सान्वीले राम्ररी हेर्दा कच्ची बाटो उकालो हुँदै ट्र्याकमा जोडिएको जस्तो देखियो। सान्वीले यो सर्टकट हो भनी सोचिन्। त्यो कच्ची बाटो अलि कठिन बाटो थियो, तर सान्वीसँग ट्रेकिङको धेरै अनुभव थियो। त्यसैले उनले त्यो कठिन बाटोमा जाने निर्णय गरिन्। त्यो कच्ची बाटोमा हिँड्दा करिब आधा घण्टा भइसकेको थियो। अहिलेसम्म उनी ट्र्याकमा पुगिसक्नुपर्ने थियो, तर उनी पहाडको घना जङ्गलमा पुगिन्। सान्वीले फर्केर हेर्दा पनि फर्किने बाटो थाहा पाउन सकिनन्। उनीले बाटो हराइसकेकी थिइन्। उनको फोनमा नेटवर्क पनि थिएन। अब सान्वी अलि चिन्तित हुन थालिन्। म किन यो बाटो आएँ होला भन्दै सान्वी आफ्नो भाग्यलाई कोस्दै सही बाटो खोज्न थालिन्। उनलाई निकै भोक पनि लागिसकेको थियो। उनी सही बाटो खोज्दै थिइन्। त्यही बेला उनले आफ्नो आँखा अगाडि पत्याउनै नसक्ने दृश्य देखिन्। त्यो बाटोको बीचमा एउटा निकै सुन्दर क्याफे बनाइएको थियो र त्यही क्याफेकै छेउबाट पक्की सडक पनि भेटियो। सान्वीको खुसीको सीमा नै रहेन। उनी हतार हतार त्यो क्याफेतिर दौडिन् अनि भित्र पसिन्। क्याफे बाहिरभन्दा भित्रबाट अझ धेरै सुन्दर थियो। भित्र धेरै राम्रो सजावट थियो अनि त्यहाँ केही केटाकेटीहरू बसेर हाँसिरहेका थिए। त्यो क्याफे पर्फेक्ट थियो। सान्वीले सबै बिर्सिसकेकी थिइन्। उनी हतार हतार एउटा टेबलमा बसिन् र अचानक वेटरले मेनु कार्ड टेबलमा राख्न आयो। सान्वीको नजर वेटरको हातमा पर्यो। वेटरको हातमा एउटा घाउ बनेको थियो। सान्वीले घाउ राम्ररी हेर्न आँटिन्। सान्वीको नजर घाउमा परेको देख्ने बित्तिकै वेटरले आफ्नो हात छोप्यो। सान्वीलाई धेरै भोक लागेको थियो। त्यसैले उनले खासै हाततिर ध्यान नदिई खाना अर्डर गर्नु पर्यो भनी तुरुन्तै खाना अर्डर गरिन्। अर्डर गरेको केही समयपछि यसो फ्रेस हुनु पर्यो भनेर सान्वी त्यहाँबाट उठिन् र वासरुमतिर जान थालिन्। वासरुम जाने बाटोमा हाँस्दै खेल्दै गरेका केटाकेटीहरूको टेबल पनि थियो। त्यही टेबलमा बसेको एउटा केटोको टाउकोमा वेटरको हातमा भएको जस्तै घाउ उनले देखिन्। उनले यसो नियालेर हेर्दाखेरि त्यहाँ बसेको हरेक मान्छेको कुनै न कुनै शरीरको भागमा त्यस्तै घाउ भएको उनले महसुस गरिन्। कसैको अनुहार, कसैको टाउको र कसैको हातमा लागेको घाउ हेर्नमा सान्वी यति तल्लीन थिइन् कि हाँस्दै खेल्दै गरेका मान्छेहरू अब पुरै मौन भइसकेका छन् भन्ने पनि उनलाई थाहा भएन। अनि उनीहरूले सान्वीलाई निकै डरलाग्दो ढङ्गले हेरिरहेका थिए। सान्वीलाई लाग्यो कि उनले त्यसरी नियालेर हेरेको देखेर उनीहरूलाई रिस उठेको होला। उनले माफी माग्दै सिधै वासरुमतिर लागिन्। वासरुममा अनुहार धुँदै उनी ती घाउहरूको बारेमा सोचिरहेकी थिइन्। मुख धोएर जब उनले टाउको उठाएर ऐनामा हेरिन्, त्यो वासरुमको ऐनामा उनले पुरै क्याफे जलेको देखिन्। एक्कासी उनले आफ्नो वरिपरि मानिसहरूको चर्को चिच्याहाट सुन्न थालिन्। तर त्यो सबै केही समयपछि रोकियो र सान्वीले केही बुझ्नु अघि सबै सामान्य अवस्थामा फर्किसकेको थियो। सान्वीलाई त्यो ठाउँमा केही गडबड भएको जस्तो महसुस हुन थाल्यो, तर उनलाई यति भोक लागेको थियो कि जति सक्दो चाँडो पेट भरेर त्यहाँबाट निस्किहाल्ने सोचिन्। सान्वी टाउको निहुराउँदै टेबलमा पुगिन् र खानाको पर्खाइमा बसेर चुरोट सल्काई चुरोट पिउन थालिन्। चुरोटको धुवाँ निस्कँदै गर्दा सान्वीले पुरै क्याफेमा सन्नाटा छाएको महसुस गरिन्। क्याफेमा अघि उपस्थित भएका सबै व्यक्तिहरू उनलाई हेरिरहेका थिए। उनीहरूको आँखामा यति धेरै क्रोध थियो कि सान्वी डराइन्। केही बेरमै तिनीहरूको अनुहार परिवर्तन हुन थाल्यो र तिनीहरूको शरीर पुरै कालो भयो।
एकछिन अगाडिसम्म हाँसेर कुरा गरिरहेका वेटर अब रिसाउँदै सानवीतर्फ दौडिरहेका थिए। सानवी आत्तिएर चुरोटलाई पानीको ग्लासमा राखेर निभाइन्। सानवीले केही बुझ्न सकिनन् र उनी धेरै डराएकी थिइन्। उनले केही गर्न अघि त्यहाँ बसेका मानिसहरू जसको अघि शरीर कालो भएको थियो अब खरानी बनेर उडिरहेको देखिन्। यो देखेर सानवी झन डराइन्। उनले आफ्नो सामान उठाइन् र जसोतसो त्यो क्याफेबाट बाहिर निस्कन सफल भइन्। उनी जब त्यहाँबाट बाहिर निस्केर फर्केर हेरिन्, उनले त्यहाँ सुन्दर क्याफे नभई पुरानो जलेको भवन देखिन्। सानवी केही नसोची सडकतिर दौडिन थालिन्। बाटोमा दौडदै गर्दा उनले एउटा गाडी देखिन् र त्यो गाडी त्यही ठाउँमा बस्ने एकजना मानिसको थियो। सानवीको अवस्था देखेर ती व्यक्तिले उनलाई आफ्नो गाडीमा बसाए। सानवीले कुनै न कुनै तरिकाले आफूसँग भएको घटनाको बारेमा ती पुरुषलाई बताउन खोजिन्, तर उनले के पनि सोचिन् भने यो सबै कुरा भन्दा त्यो व्यक्तिले उनलाई कतै पागल भनी ठान्ने त होइन। सानवीको कुरा सुनेपछि ती व्यक्तिले सानवीलाई त्यहाँ भएको घटनाको बारेमा सुनाउन थाले। त्यो घटना सानवीले सोच्न पनि सकेकी थिएनन्। उनले भने कि जुन ठाउँको बारेमा उनले कुरा गरिरहेकी थिइन् त्यहाँ कुनै बेला निकै राम्रो क्याफे हुने गर्थ्यो। एकपटक त्यहाँ एउटा ग्राहक आए। उनी त्यहाँ बसेर चुरोट पिइरहेका थिए अनि उनले चुरोटलाई ननिभाइकन टेबल नजिकै फालिदिए। त्यो मानिसको लापरवाहीले गर्दा त्यहाँ आगो लाग्यो र कसैले केही गर्न नपाउँदै क्याफेमा पुरै आगो फैलिसकेको थियो। त्यस क्याफेभित्र फसेका सबै मानिसहरू त्यहीँ जलेर मरे। यो सब सुनेर सानवी स्तब्ध भइन्। अब उनले सबै कुरा बुझिरहेकी थिइन्, तर उनलाई अझै पनि विश्वास लागेको थिएन कि उनले क्याफेभित्र देखेका सबै मानिसहरू जीवित नभइकन मरेका थिए। त्यो मान्छेको कुरा सुनेर सानवीलाई लाग्यो कि उनी बल्ल बल्ल त्यहाँबाट बचिन्, तर सानवीलाई यो कुरा थाहा थिएन कि त्यो मानिसको घाँटीमा पनि त्यस्तै पोलेको दाग थियो। भोलिपल्ट त्यही क्षेत्रको पत्रपत्रिकामा एउटा समाचार छापियो, जसमा त्यही सडकमा दुर्घटनामा परेर एकजना युवतीको मृत्यु भएको कुरा लेखिएको थियो र ती युवतीको नाम सानवी थियो।